आर्थिक सहयोग छ, बजेट बनेपछि आउनु है। बजेट बनेको छैन, सम्झाइदेऊ भाइ, सम्झाइदेऊ। बजेट भनेको के सम्झाइदेऊ, राम्रो सम्झाइदेऊ। हेर्छु म तिम्रो कति छ्याउँदो रहेछ। ल जानु त दाजु, उसले सम्झाइदिन्छ। ल के रे, के भएको हो, के भएको हो?
यो
अनि अस्ति किन ननिकालेको त हिसाब?
होइन, अस्ति पनि मेयर सरलाई हामीले भनिरहेको थियौँ।
के भनेको थियो त? के भनेको थियो?
होइन, साइटमै हुँदा पनि
के भनेको थियो? कुरै बुझिनँ मैले।
त्यो मिस्त्रीको चाहिँ पेमेन्ट पुग्दैन भनेर।
त्यही त, मिस्त्रीको पेमेन्ट एउटा पेमेन्ट के अरे उ गर्ने भनेर भनेको थियो होइन?
एउटा मात्रै होइन सर।
मिस्त्रीको किन पुग्दैन? के किन पुगेन त? के भएर पुगेन? तपाईँले इस्टिमेट गर्नु पर्दैन नि?
होइन, त्यो लेबरको चाहिँ हामीले अब पेमेन्टवालाहरूको हाजिर गर्न मिलेन। लेबरको लगभग 47,000 जति पैसा थियो। त्यो लेबरको पेमेन्ट गर्न नमिलेपछि चाहिँ त्यो टोटल मिस्त्रीको जति पेमेन्ट पाउने हो त्यो पैसा चाहिँ नपुग्ने भनेर हामीले साइटमा पनि डिस्कस गरेको थियौँ।
किन त्यस्तो भयो त? म त कुरै बुझिनँ।
अनि त्यो नर्म्स अनुसार चाहिँ जम्मा 45,000 रुपियाँ चाहिँ मिस्त्रीले पाउने पैसा हाम्रो नर्म्सले भ्याउने चाहिँ त्यति मात्रै।
धेरै छैन।
चार चार चार।
तपाईँले होइन त एकजनाको भनेको थियो होइन?
होइन,
कस्तो कुरा हो, मैले कुरै बुझिनँ हौ।
हाम्रो
को पेमेन्ट भइसक्यो, त्यसमा एकजना मिस्त्रीको चाहिँ हामीले श्रमदानबाट गर्ने भनेको थियो होइन?
श्रमदानबाट गर्ने त ठिकै छ।
के चाहिँ नपुगेको त? मैले कुरै बुझिनँ।
त्यसमा 7,13,107 चाहिँ आयो होइन, तर त्यतिले पुग्दैन। बिलले मागेको त धेरै नै छ। अब त बिलले मागेको अनुसारले पनि हामीले
ओके, ठिक छ, त्यो कुरा मिलाएर ल्याउनु त त्यो लिएर आउनु, म उ गर्छु है। फाइनल के भएको हो त्यो उ गरेर आउनु। नेक्स्ट हेरौँ, नेक्स्ट हेरौँ, आउनुहोस्।
नगरपालिका
ल हुन्छ, म उहाँहरूलाई बिदा दिइहाल्छु एकछिन, हाम्रो त्यो फेरि कन्टिन्यू हुन्छ। कुन ठाउँ हो? पटनाली सागर हो, पटनाली नै हो। के भएको रहेछ त्यो बाइक? के भएको छ बाइक?
बाइक सर त्यो रहेछ, कहीँ यसो ठोकिएको थियो कि सर।
के को ठोकिन्छ?
अन्त त्यो ह्यान्डल कसिएको रहेछ, भइसक्यो।
भइसक्यो? ल सक्यो त है, आउनुभयो त। अरू कोही छ? के छ? त्यो आउनेहरू आउनुहोस्, एक्लै आउनु। ल हस्, लु भेटौँ। के छ? के हो? धरोहर कहाँ?
त्यो अस्ति हाम्रो त्यो सडक त्यो हामीले त्यो क्यान्सल गरेर
ल जानु, लेखामा जानु। के अरे भेट के छ? किन आउनु हो? ल्याउनु त। के हो यो? डायबिटिज टाइप के अरे, के हो यो? कहाँ के को लागि आएको थियो? ओके, के गर्ने, के गर्ने, के गर्ने त यो के हो? ओके, के गर्नु पर्यो त मैले भनेको क्या त्यो त? त्यो सहयोग के सहयोग गर्ने?
केही सहयोगहरू चाहिँ हामीलाई।
बजेट बनेको छैन। बजेट बनेपछि सहयोग गर्ने। कस्तो खालको आर्थिक सहयोग?
होइन सर, त्यो हामीहरूको त्यो जानुहुन्छ त्यहाँ टिमहरू, अनि उहाँहरूको लागि केही लामिछाने टामिछाने त्यस्तै।
खै मैले त पुरा बुझिनँ यो चाहिँ। ल मैले एकछिन एकछिन, अब एकछिन। ल मैले बुझ्ने कुरा मेरो महाशाखाले बुझिहाल्छ। ल।
सामाजिक महाशाखामा जानु ल, सामाजिक विकास महाशाखा। हाम्रो एकछिन कुरा गर्नु। तपाईँको किन आउनुभयो सर, किन आउनुभयो ल भन्नुहोस्। भोलि मैले बैठक राखिदिएको छु तपाईँहरूको। अघि आउनु भएको थियो टोली होइन? के हो यो? यी दुवै साइजको कत्रो कत्रो नापेर ठिक छ ल, ठिक छ। यो पनि एकचोटि भोलि नै लिएर आउनु नि त सर ल है। भोलि त्यो के अरे हुन्छ, त्यो गर्ने हो काम। भोलि मैले 1 बजे बोलाएँ गोपाल मन्दिर पक्ष।
भोलि मेयर साहब यहीँ नै कि?
हजुर यहीँ होइन। भोलि चाहिँ एउटा बोलाएर के गर्ने समाधि गर्नु है, त्यही भन्नु। अघि आउनु भएको थियो पूर्णिमा दिदी ल, त्यतिखेर लिएर आउनु है सर। ल गर्नुपर्छ काम, गर्ने नै हो है।
हजुर, गरौँ, नगरी त हुँदै भएको छैन सर।
ल ल ल हस् हस् हजुर, हस्, गर्ने हजुर, गर्ने गर्ने गर्ने।
सब पानी चुहेर
खानेकुरा
लु दाइ किन आउनुभयो? अघि लेखिदिइसकेँ त मैले।
मेरो माल आएको होइन अघि कि माल आएको भएर खाली भएको होइन। नगरपालिका म पनि उता केन्द्र बस्दाखेरि नगरपालिकाले पछि दिन्छ।
मैले बुझेँ त, यो राजस्वमा जानु न, लेखिदिइसकेँ त, यो राजस्वमा लेखिदिइसकेँ। राजस्व भाइ, राजस्वको बाटो देखाउ दाजुलाई।
होइन
उहाँको चाहिँ यस्तो भएको छ सर, त्यो पक्रेको छ सामान चाहिँ उहाँले एक बुढेसकाल हुनुभयो अरे, अब नगर प्रहरीले बाहिर राख्नुहुन्छ, नगर प्रहरीले भेटायो भने त गाडीमा उठाउँछ अरे, अनि तपाईँले केही गरिदिनुहुन्छ कि नउठाइदिनु भन्नुहुन्छ भनेर त्यस्तो भन्नुहुँदै थियो।
त्यो 70 वर्ष पुग्यो, बुढाबुढी दबाई उनीहरू केही
आर्थिक सहयोग, आर्थिक सहयोगको लागि
70। होइन, मेरो अब यस्तो हजुर कि दबाई पनि खानुपर्छ 17,000।
मैले बुझेँ। आर्थिक सहयोगलाई छ, बजेट बनेपछि आउनु है। बजेट बनेको छैन, सम्झाइदेऊ भाइ, सम्झाइदेऊ।
हुन्छ ल।
बजेट भनेको के सम्झाइदेऊ, राम्रो सम्झाइदेऊ। हेर्छु म तिम्रो कति छ्याउँदो रहेछ। ल जानु त दाजु, उसले सम्झाइदिन्छ ल। के अरे के भएको हो, के भएको हो?
यो
अनि अस्ति किन ननिकालेको त हिसाब?
होइन, अस्ति पनि मेयर साहबलाई हामीले भनिरहेको थियौँ सर।
के भनेको थियो त? के भनेको थियो र?
होइन, साइटमै हुँदा पनि हामीले
खोइ के भनेको थियो? कुरै बुझिनँ मैले।
त्यो मिस्त्रीको चाहिँ पेमेन्ट पुग्दैन भनेर त्यो
यता
त्यही त, मिस्त्रीको पेमेन्ट एउटा पेमेन्ट के अरे उ गर्ने भनेर भनेको थियो होइन?
लेबर होइन, एउटा मात्रै होइन सर,
मिस्त्रीको किन पुग्दैन? के किन पुगेन त? के भएर पुगेन?
त्यो जस्तो
तपाईँले एस्टिमेट गर्नु पर्दैन नि?
होइन, त्यो लेबरको चाहिँ हामीले अब पेमेन्टवालाहरूको हाजिर भर्न मिलेन। लेबरको लगभग 47,000 जति पैसा थियो। त्यो लेबरको पेमेन्ट गर्न नमिलेपछि चाहिँ त्यो टोटल मिस्त्रीको जति पेमेन्ट पाउने हो त्यो पैसा चाहिँ नपुग्ने भनेर हामीले साइटमा पनि डिस्कस गरेको थियौँ मेयर सरले।
किन त्यस्तो भयो त? म त कुरै बुझिनँ।
अनि त्यो नर्म्स अनुसार चाहिँ जम्मा 45,000 रुपियाँ हामीले मिस्त्रीले पाउने पैसा हाम्रो नर्म्सले भ्याउने चाहिँ त्यति मात्रै आउँछ मेयर साहब। अन्त हाम्रो प्रेमजीको
अनि त्योभन्दा उता चाहिँ किन दिनुपर्ने रहेछ त?
होइन, प्रेमजीको एक्चुअल साइटमा त्यहाँ लागेको चाहिँ
लागेको चाहिँ 92,400 मिस्त्रीको भयो। अनि फेरि यहाँ चाहिँ नगरपालिकाको नियमअनुसार 1000 मात्रै छ, मिस्त्रीलाई 1200 दिनुपर्छ, त्यो पनि पुग्दै छैन।
त्यो सङ्ख्या पनि दोहोर हाजिरमा
र 92,400 पुग्दै गर्दाखेरि दोहोर हाजिरमा सङ्ख्या चाहिँ
के अरे मिस्त्रीलाई 1200 नै दिनुपर्छ भन्ने के छ र? 1000बाट लैजाओस् न उसले, भइगयो। योगदान पनि त गर्नुपर्छ, योगदानको भावना, सेवाको भावना पनि त हुन्छ होइन र?
कुरा गर्नु नि त, म आइहाल्छु।
शनिबार शनिबार गर्छ
ठिक छ, त्योहरू हेरौँला म के गर्नु सक्छु हेर्छु म।
एकातिर
ल अरू पेमेन्ट भयो?
अरू पेमेन्ट त भइसक्यो।
ओके।
बालुवा गिटीको लगिसक्यो, अनि रडहरूको सिमेन्ट पनि लगिसक्नुभयो।
मेटेरियलहरूको लगभग सबै गइसकेको छ।
अनि मिस्त्रीको पनि लग्यो होइन त?
मिस्त्रीको पुगेको छैन,
लिएको छ।
मिस्त्रीको दिएको छैन, जतिको पुग्यो त्यतिको दिनुभयो।
पुगेको चाहिँ दियो, अरू बाँकी छ।
अरू ओके, त्यो उता श्रमदानको कोषबाट गर्नुपर्छ है। ल हुन्छ, मैले बिदा दिएँ, श्रमदानको कोषबाट गर्नुपर्छ है।
त्यति गर्दाखेरि
यति हो काम, अरू भएको रहेछ।
यही हो सर।
80,000।
ल ओके, मैले बुझेँ,
हस्।
के अरे दुई भाइ तपाईँको त के पो सर? उसको होइन त, यो उहाँसँगको सर। अनि कतिवटा रहेछ त, के हुँदैछ?
अब दुईटाको चाहिँ आज पत्र जान्छ, भेटेको थिइनँ अस्ति।
हजुर,
दुईटा संस्थाको चाहिँ आज पत्र दिँदैछु।
दुईटा संस्थाको।
उराउ थिएन अनि उराउ।
ए ल हस्। अनि हाम्रो त्यो सत्यजीहरूसँग भेट भयो तपाईँको? के भेला गर्दै थियो, तपाईँलाई भेट्यो भेटेन?
ए त्यो मैले उ गरेको छु।
हजुर
हजुर, मैले दिँदैछु त्यो अहिले गरेर
ल त्यो गरौँ है छिटो, ल ढिलो हुन्छ त है।
ल ल।
ल धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँले हाम्रो नमस्कार अनलाइन टेलिभिजन सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूको कार्यकक्ष अगाडि रहेको छु र त्यसै गरी जति पनि हेर्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा सुख, शान्ति, समृद्धि, विकास र सुस्वास्थ्य कामना गर्दै तपाईँहरूको आफ्नो जीवनमा खुसी र सुखी रहोस् र आमा बाउलाई माया गर्नुहोस्, सबैको जस भन्दै अहिलेको लागि बिदा माग्न चाहन्छु र अर्को भिडियोमा भेट्ने बाचा गर्दै है। र अहिलेको लागि म फेरि भन्न चाहन्छु, टाटा, बाई।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। And do hit the bell icon.